नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ Call Kantipur 5 to 6 every single day र आज हामी केही विशेष कारणले गर्दा चाहिँ अलिकति ढिला चाहिँ आइपुग्यो, but anyways, show must go on and I'm host Sudesh Shrestha like every single day. आज पनि म उपस्थित भइसकेको छु मेरो एन्टायर टिमसँगै र हरेक दिन चाहिँ हामी नयाँ नयाँ विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। र सोभन्दा अगाडि तपाईँले हाम्रो प्रधानमन्त्री केपी ओली शर्माजीको चाहिँ केही कुराहरू सुन्नु भएको थियो नै होला र मलाई आज उहाँकै विषयमा कुराकानी गर्नु मन लागिरहेको छ होइन। हाम्रो देशको प्रतिनिधि नेतृत्व हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, देशलाई हाँकिराख्नु भएको, देशलाई हेरिराख्नु भएको उहाँ नै हुनुहुन्छ। सबै कुराहरू उहाँमै डिपेन्ड छ भनौँ न हरेक कुराहरू होइन। सो यही हुने क्रममा चाहिँ अब उहाँलाई उहाँ अमेरिका भ्रमणबाट पनि आउनु भएको थियो। यहाँ पनि उहाँलाई थुप्रै पत्रकारहरूले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ होइन, तर उहाँको उत्तर चाहिँ खोइके खोइके भन्न मन लाग्छ होइन। उहाँको गहकिलो प्रश्नको उत्तर चाहिँ कहिले पनि आउँदैन। उहाँको उत्तरहरू सुनेर मान्छेहरूले हुन्छ नि अब हाँसोमै उडाइरहेको पनि हामी धेरै पटक देख्यौँ। उहाँलाई LGBTQ भनेको के हो भनेर पनि थाहा नहुने, अनि धेरै कुराहरूको चाहिँ उहाँलाई ज्ञान नभएको र उहाँले चाहिँ त्यो कुराहरूलाई चाहिँ एउटा राम्रो वेमा चाहिँ उखान टुक्कासँग जोडेर कसरी हुन्छ त्यसलाई सर्ट आउट गर्नुहुन्छ होइन। सो अब त्यो एउटा खुबी भनौँ कि उहाँको अब त्यो I don't know, हाम्रो दुर्भाग्य भनौँ होइन नेपाली जनताहरूको। र यही विषयमा कुराकानी गर्ने क्रममा चाहिँ आज मलाई कलरहरूसँग सोध्नु मन लागि चाहिँ यदि तपाईँले मौका पाउनुभयो भने होइन, हाम्रो प्रधानमन्त्रीज्यूसँग चाहिँ तपाईँले के प्रश्न चाहिँ सोध्न चाहनुहुन्छ, के प्रश्न चाहिँ यहाँलाई एकदमै मनमा लागिरहेको छ, के को उत्तर चाहिँ चाहनुहुन्छ र किन होइन, यही विषयमा कुराकानी गरौँ न। Because it's a high time like हुन्छ नि हामी नेपालीहरू चाहिँ अब उठ्ने बेला भइसक्यो। सो यो प्रतिनिधिबाट चाहिँ हामी पनि आतुरै भइसक्यौँ होइन, जहिले पनि उखान टुक्का सुन्दा सुन्दा थाकिसक्यौँ जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ यहाँनिर बसेर कुराकानी गर्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ चाहिँ अब कति देशको बारे कुराकानी, कति हाम्रो अभिभावकको बारे कुराकानी गर्ने भन्दाखेरि चाहिँ कुरा गर्नै मन लाग्ने हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ we are like हुन्छ नि भेरी वरिड भनौँ, एकदम चिन्तित छौँ हामी अहिलेको समयमा। किन भन्दाखेरि देशले जुन अस्ति शनिबार जे कुरा हामीले भोग्यौँ होइन, त्यो सायद दुश्मनले पनि भोग्नु नपरोस् भन्ने खालको चाहिँ सबैको मनमा रहेको छ। र त्यत्रो हुँदाखेरि पनि अब सरकारबाट जुन आश थियो होइन, अब आश छोडौँ, धेरै कुरा पनि हामी खोजेको थियौँ। जब त्यहाँनिर रेस्क्यु टिम समयमा नपुग्दाखेरि एउटा हेलिकप्टर या कुनैबाट चाहिँ त्यहाँ ज्यान जोगिन सक्थ्यो, त्यो ज्यान गुमाउनु परेको देख्दाखेरि चाहिँ कता कता निकै नै मनमा चिसो लागिरहेको छ। अब चाहिँ it's high time to like choose our leader very carefully. एउटा मासु भात खाएको भरमा, यो एक ग्लास बियर खाएको भरमा चाहिँ हामी आफ्नो प्रतिनिधिलाई चाहिँ नजिताउँ होइन। त्यतिको भरमा चाहिँ बस्यो भने चाहिँ हामी हेर्नुहोस् जीवनभर यसरी नै जहिले भोगिराख्नु पर्नेछ। जब आपद पर्छ, जब विपद पर्छ, तब कोही पनि हुँदैन होइन। किनभने घरमा यदि आपद पर्ने बित्तिकै हामी कसकहाँ दौडिन्छौँ भन्दाखेरि चाहिँ पहिला हामी हाम्रो आमा बुवाको दौडिन्छौँ होइन, अभिभावकको रूपमा हुनुहुन्छ हाम्रो। सो त्यसरी नै देशमा केही आपद पऱ्यो भने हामी कहाँ जाने त भन्दाखेरि अभिभावक हाम्रो गार्जियन भनेकै अहिलेको समयमा हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ। सो उहाँले पनि अब यसरी हुन्छ नि हाँसोको पात्र बनाउँदै खिल्ली उडाउँदाखेरि चाहिँ होइन, यस्तो कुराहरू हेर्दाखेरि चाहिँ कता कता होइन भने नि खोइके खोइके लागिरहेको छ, right? So with that let's go for the first opening song. फर्केर हामी अझै कुराकानी गर्नेछौँ। So keep dialing number 5192002 and 51992003 is our number. So dial our number. Alright, welcome back after that short break. हेर्दै call Kantipur 5 to 6 र समय अलिकति थोरै छ हामीसँग आज होइन, त्यस कारणले गर्दाखेरि पनि अब हाम्रो एड र ब्रेक सँगसँगै बजेको छ। But yes, we are talking about आजको जुन टपिक रहेको छ, हाम्रो देशको प्रतिनिधि, हाम्रो अभिभावक प्रधानमन्त्री, देशका प्रधानमन्त्री होइन, त्यो नाम नै यति भारी छ। हाम्रो जुन प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले चाह्यो भने चाहिँ के प्रश्न सोध्न सक्नुहुन्छ, के चाहनुहुन्छ भनौँ न, यहाँको मनमा लागेको प्रश्न देशप्रति। किन भन्दाखेरि चाहिँ it's very very high time हाम्रो देशले जे कुराहरू भोगिरहेको छ अहिलेको समयमा हेर्दाखेरि, त्यो हेर्दाखेरि चाहिँ we need to buckle up. अब पनि हामीले यो स्टेप लिएनौँ भने सायद जीवनभर नै लिन सक्दैनौँ जस्तो लाग्छ। Because जुन प्रकारको हामीले अस्ति नै भर्खरै प्रकृतिसँग हामीले खेलवाडै गरेको भन्छु म त्यो त होइन, किन भन्दा हाम्रो बाउ बाजेदेखि लिएर हाम्रो पुर्खौँले सबैले त्यही भन्नुहुन्छ, जुन खोलाको बाटो छ, खोलाले पाउनुपर्ने बाटो त्यो नपाएपछि के हुन्छ त भन्ने खालको चाहिँ यो कुरालाई चाहिँ पक्कै नै सत्य तथ्यको रूपमै आएको छ। अनि कुरा गर्छौँ सबैजनाले अब बालेन शाहको बारेमा होइन, उहाँ पनि अब भर्खर यङ हुनुहुन्छ, उहाँ भर्खरको हुनुहुन्छ, उहाँलाई केही थाहा छैन भन्ने कुरा गरिराख्नुहुन्छ, तर उहाँले भनेको कुरा धेरै कुराहरू सत्य भइरहेको छ होइन। केही समय अगाडि जुन त्यो प्रकृतिको जुन खोलाको बाटो छ त्यो खोल्नुपर्छ भन्दाखेरि त्यहाँको विरोध भयो होइन, ढुङ्गा हानाहान भयो, त्यहाँनिर उहाँलाई मार्न भनेर खुकुरी नै लिएर आउनेहरू पनि देख्यौँ होइन। त्यो हुने क्रममा चाहिँ उहाँले भनेको कुरा अहिले त मिल्यो नि त, जब उहाँले नै जुन कुराहरू अब कपनमा होइन हरेक वर्ष पानी छिरेको ठाउँ थियो, त्यही वर्ष उहाँले जुन प्रकारले खोला खोलिदिनु भयो त्यसपछि त त्यो छिरेन नि त त्यहाँनिर पानी यस्तो वर्षामा पनि। भनेपछि एउटा राम्रो प्रतिनिधि या भनौँ बुझेको मान्छे होइन, त्यो विषयमा जानकारी भएको मान्छे त्यो ठाउँमा पुग्यो भने चाहिँ we can see the change जस्तो लाग्छ होइन। पर्सनली मैले पनि भन्नुपर्दाखेरि मैले धेरै वर्षपछि काठमाडौँमा केही चेन्ज भएको महसुस गरेँ। सो त्यस कारणले गर्दा आज मलाई हाम्रो देशको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई तपाईँले प्रश्न सोध्न मौका पाउनुभयो भने चाहिँ के चाहिँ सोध्नुहुन्छ, यही विषयमा कुराकानी गरौँ। हेलो,
सुजित बाबु नमस्कार।
नमस्कार विनोदजी, के छ यहाँ हालखबर
ठिक छ सुजित बाबु,
है? सो आजको दिन कस्तो भयो यहाँको?
ठिक भयो सुजित बाबु। आज एकछिन बाहिर गयो, घरै बस्यो।
घरै बस्नु भयो।
सर्वप्रथम सिंहदरबारमा प्रधानमन्त्रीज्यूको पत्रकार सम्मेलन सम्पन्न भएको उहाँलाई बधाई दिन चाहन्छु सुजित बाबु।
उहाँलाई नै बधाई दिँदा हुन्छ, त्यो अरू कसैलाई पनि बधाई दिनुपर्ने खासै लाग्दैन होइन
त्यही भएर उहाँलाई मात्र बधाई दिएको सुजित बाबु।
है। सो हेर्नुभयो
अलिअलि चाहिँ हेरेँ सुजित बाबु, अलिअलि हेरिनँ, गेमतिर पनि हेर्नु परिहाल्यो है सुजित बाबु।
होइन, अब यति बुझ्न सक्छौँ कि अब उहाँको महत्त्व के छ भने हामी गेमतिर बढी आकर्षित भएको छौँ उहाँको कुराभन्दा, हामीलाई पुगिसक्यो
म गेमतिर हेर्न थालेँ थिएँ सुजित बाबु, उता अब 2-1 भइरहेछ है कर्णाली र गण्डकी। अब त्यो उतैतिर चाहिँ उतै अलिअलि सुने सुन्नु चाहिँ सुजित बाबु, नसुने त होइन।
होइन। होइन, अब हामीलाई के भइरहेको छ भने आपद विपदमा उहाँ अगाडि नआइसकेपछि होइन, अब उहाँको त्यो भाषण मात्र कति सुन्ने होइन।
हजुर
अब कहिलेकाहीँ चाहिँ उहाँले एउटा के प्रुभ गर्नु भएको छ नि, बोल्नेको के बिक्छ, नबोल्नेको चामल पनि बिक्छ, हो त्यही त्यो प्रष्ट रूपमा देखिन्छ यहाँ होइन।
सुजित बाबु, पिठो बिक्छ नबोलेको चामल बिक्दैन भने।
उहाँले चाहिँ आफ्नो मजाले मार्केटिङ राम्रै गर्नुभएको जस्तो लाग्छ।
हजुर
बट एनिवेज विनोदजी, आजको जुन प्रश्न रहेको छ होइन, सो यदि तपाईँले मौका पाउनुभयो भने होइन हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ के के प्रश्नहरू सोध्न, हुन त लिस्ट धेरै लामो होला तपाईँ र हाम्रो होइन, तर एकदम इम्पोर्टेन्ट तपाईँले तीन बुँदामा तपाईँले भन्नु पऱ्यो भने चाहिँ यो यो कुराहरू चाहिँ मलाई एकदम जान्नु मन छ हाम्रो प्रधानमन्त्रीज्यूबाट किन यो नगर्नु भएको भन्ने विषयमा कुरा गर्नु पऱ्यो भने चाहिँ के के कुराहरू चाहिँ यहाँले छान्नुहुन्छ?
हजुर हजुर, जुन अब अघिको जुन उहाँले उत्तर दिनुभएको कुराहरू त मैले सुने सुजित बाबु, एक दुईवटा सुनेको थिएँ। अब जुन सुनेकोमा उहाँले अब एक दुईवटा त उखान त आज पनि हाल्नुभयो, कान सुन्ने र कान नसुन्नेको पनि अलिकति त्यहाँ जोड्नु भएको थियो। तर जति उत्तर दिनुभयो त्यतिको चाहिँ उहाँ चाहिँ जे होस्, म चाहिँ उहाँको त्यो उत्तरप्रति चाहिँ म त्यति राम्रो लागेन सुजित बाबु, सिधा भन्दाखेरि के जति उद्धार त गर्नुभएको छ, नगर्नु भएको होइन, साई सेना सबैले उद्धार गर्नुभएको छ, मतलब उद्धारकर्मीहरूले नगरेको पनि होइन। उहाँलाई खालि एउटा धन्यवाद मात्रै भनेर भएन कि उहाँहरूलाई अलिकति सम्मानित पनि गर्नुभयो जति जति लाग्नु भएको छ हेरेर, एउटा त्यो पनि सुझाव दिन चाहन्छु उहाँलाई भने। अर्को जुन एउटा जुन तामाङ भाइ हुनुहुन्थ्यो नखुको जुन उद्धार गर्नुभएको थियो, अब उहाँप्रति के सोध्नु भएको छ, खालि उहाँले चाहिँ एउटा धन्यवाद मात्रै भन्नुभयो के, त्यो पनि अलिकति मलाई ठिक लागेन। उहाँ पनि एउटा त्यो ठिकै छ, धन्यवाद ज्ञापन मात्रै गर्नुभयो। र अब यसमा मैले सोध्नु पऱ्यो भने सुजित बाबु, जुन अहिले आज कलकान्तिपुरको माध्यमबाट सुजित बाबुको जुन यो राख्नु भएको छ, यसप्रतिबाट मैले सोद्धाखेरि उहाँलाई चाहिँ जुन अस्ति भर्खर 12 गते जुन बाढी पीडित भएले चाहिँ जति चाहिँ अहिले अप्ठ्यारोपनमा पर्नु भएको छ, घरहरू बगाएर खानपिनमा गाह्रो भएको छ, उहाँ 2 लाख दिने भन्ने जुन अहिले क्षतिपूर्ति 2 लाख दिने भन्ने सुनेको छु सरकारले, त्यो चाहिँ कहिलेसम्ममा उहाँले चाहिँ पुऱ्याउनुहुन्छ? जुन यो अब चाहिँ भन्दा भन्दै उही चाहिँ हाम्रो चाहिँ यो के अरे भुइँचालो गएको ठाउँमा को जस्तै ढिलापन हुने हो कि यथाशीघ्र चाहिँ उहाँले यो कार्य कहिलेसम्म गर्नुहुन्छ? एउटा सुधि भयो। अर्को 3-4 हाम्रो जुन दैनिक चाहिँ 3-4 हजार चाहिँ जुन चाहिँ विदेशीका युवाहरू छन् नि सुजित भाउ, उहाँले अस्ति अमेरिकाबाट फर्किँदा नै युवाहरूको लागि भनेर भन्नुभएको थियो,
उहाँ फर्किनु भएको,
उहाँ फर्किनु भयो। अब जुन अहिले 3-4 हजारका दरले विदेशीका हाम्रा युवाहरूलाई चाहिँ रोजगारको लागि उहाँले चाहिँ हाम्रो देशमा चाहिँ के कार्यक्रम लिएर आउनु खोज्दै हुनुहुन्छ, के कार्यक्रमको चाहिँ सोच्नु भएको छ? उहाँलाई मेरो यो दुईवटा प्रश्न सोधित भयो।
उहाँलाई चाहिँ अर्को भन्नुहोस्।
अब अरू अब सुजित बाबु अरू भन्दाखेरि भन्न उहाँले खालि अब चाहिँ नगरेको त होइन, तर चाहिँ यो चाहिँ उहाँले के भने अब आपतकालीन विपदकालीन भइसक्यो सुजित बाबु। अब चाहिँ मैले उहाँलाई के भन्छ भने जति चाहिँ आगो पानी र वायुसँग मान्छे लड्न सक्दैन सुजित बाबु, यो प्रकृतिको एउटा एकदम ऊ हो है। अब उहाँलाई चाहिँ के भने सुजित बाबु, यो जुन अहिले यति विपन्न जनि बितिसक्यो, यसको चाहिँ उद्धारका उपकरणहरू चाहिँ उहाँले चाहिँ तयारी बन्दोबस्तका साथ राख्नु पर्यो सुजित बाबु।
होइन, तपाईँको यो तयारी अब बन्दोबस्त राख्न पनि नसकेको त होइन होला, बिहिबार नै यो न्युजमा त आइसक्यो त ठुलो वर्षा हुन लागेको छ भनेर होइन?
एगेन सुजित बाबु, फेरि यो चाहिँ नदोहोरिनको लागि उहाँले चाहिँ यी चाहिँ अहिले नै देखि नै लाग्नु पर्यो, कहाँ चाहिँ कसरी गरेर स्टोर गर्ने हो, कति कति चिज चाहिने हो, सबै उपकरणहरू यो चाहिँ तदारकताका साथ लागेर चाहिँ जोगाडा गर्नु पर्यो सुजित बाबु उहाँहरूले।
We wish Vinodji होइन, यो कुरा चाहिँ मलाई चाहिँ किन यो कुरा लाग्छ कि because म कल कान्तिपुर चलाउँछु, लाइक एभ्री डे आउँछु, यहाँसँग कुराकानी गर्छु होइन।
हजुर
लगभग 4-5 वर्षदेखि म कार्यक्रमसँग आबद्ध छु र हरेक वर्ष यो समयमा हामी यही विषयमा कुराकानी गरिरहेको हुन्छौँ, तर त्यो कुराको समाधान कहिले पनि भएन। चाहे उहाँ हुनुहुन्थ्यो, त्योभन्दा अगाडि उहाँको ठाउँमा को हुनुहुन्थ्यो थाहा छैन, बट स्टिल जो हुनुभए पनि होइन, उहाँहरूको जुन यो राजनीतिक यो म्युजिकल चेयर चलिरहेको हुन्छ होइन, तिनैजना म्युजिकल चेयर खेल्छ, पालै पिलो कुर्सीमा बस्नुहुन्छ अनि हरेक वर्ष जनताले पाउने दुःख भनेको सेमै छ होइन।
भएन सुजित हजुर हजुर।
बाढी पहिरो गएर ज्यान गुमाइराख्नु भएको छ बिचरा अन्डर 13का होइन, अब प्लेयर्सहरू भनौँ न एन्फाका 6जनाले ज्यान गुमाउनु पर्यो, त्यस्ता थुप्रै नेपालीले ज्यान गुमाउनु भएको छ। हरेक वर्ष यो हुँदा हुँदै पनि केही स्टेप उहाँको केही प्लानिङ केही छ जस्तो मलाई हामीलाई लागेको चाहिँ छैन अहिलेसम्म।
अब त्यही हुनाले चाहिँ सुजित बाबु अघि पनि उहाँले जो भन्नुभयो त्यही चाहिँ स्काभेटरमा चाहिँ इन्धन सकियो भनेर, हतारको बेलामा यस्तो यस्तो हुनसक्छ, यस्तो यस्तो हुनसक्छ, त्यो हुनाले हामीले यसलाई चाहिँ अनर्थमा नहेरौँ, अब यो कहिलेकाहीँ यस्तो हुन्छ भनेर, कहिलेकाहीँ हुन्छ भनेर होइन, यो त प्रिपेयर भएर बस्नु पऱ्यो। उहाँ अझ सिधो म त के भन्छु नि, उहाँका जुन जुन जति गृह मन्त्रालय लगायत भनौँ न जुन जुन आधिकारिक चाहिँ मन्त्रालयमा बस्नु भएको छ मन्त्रीहरू है, उहाँहरू र उहाँ चाहिँ कार्यरत चाहिँ सचिवहरू पनि तदारुकता साथ लाग्नुपर्छ सुजित बाबु। किनभने ब्युरोक्राट्सहरू मात्रै पनि बसेर ऊ हुने होइन सुजित बाबु। एक प्रकारले सबै नेपाली चाहिँ जुन जुन आफ्नो ठाउँमा बस्नु भएको छ पद ओगटेर सुजित बाबु, उहाँहरू त तदारुकता साथ त लाग्नु पर्यो नि। अब त्यो हुनाले अब उहाँले अहिले त्यही इक्जाम्पल दिनुभयो, त्यो कहिलेकाहीँ यस्तो हुन्छ, अब चाहिँ कति हाल्ने हालेर लगाएको थियो होला, काम गर्दा गर्दै चाहिँ स्काभेटरमा चाहिँ इन्धन सकियो, अनि त्यसपछि अब चाहिँ भएन, यसलाई चाहिँ ठुलो रूप नलिनुहोस् भनेर, नभए ग्यालेनमा भए अलिकति स्टोर गरेर लिएर राखिरहनु पऱ्यो कति चिजहरू।
अनि यो भनेको अलिकति लाज लाग्नुपर्ने कुरा होइन र भनेको विनोदजी, एउटा देशको प्रतिनिधि भएर यस्तो एक्सक्युज दिनु भनेको एकदम लाजमर्दो कुरा हो क्या यो।
लाज लाग्ने कुरा सुजित बाबु, एकदम सुजित बाबु, एकदम सिम्पल कुरालाई चाहिँ उहाँले
यो त बच्चाले स्कुलमा होमवर्क गर्दाखेरि मेरो होमवर्क गर्ने कपी घरमा छुट्यो भने जस्तै कुरा भयो यो त।
हो हतारको बेला जे पनि हुनसक्छ अरे उहाँले भन्नुभएको।
हतारको बेलामा त्यस्तै गरेर चाहिँ उहाँले आफ्नो मान्छेहरू राख्न सक्नु पर्यो होइन।
हो
मलाई कहिले एउटा डर के लाग्छ भन्दाखेरि चाहिँ जुन अब पाटन र भक्तपुरको जुन बनावट छ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यहाँनिर दमकल छिर्दैन है, काठमाडौँको पनि गल्ली गल्लीमा छिर्दैन, तर त्यसको लागि व्यवस्थापनले खासै केही अहिले वास्ता गरिरहेको छैन, तर ठुलो प्रकोप आएपछि मात्र याद गर्नुहुन्छ होला।
हजुर हजुर, हो त्यही हो सुजित हो
त यो कुरा चाहिँ मलाई एकदम कहिले चाहिँ मनमा लाग्छ, जुन यो अब हाम्रो सरकारको छ तरिकाहरू होइन, यस्तो कुराहरूलाई चाहिँ सरकारले निकै नै खेलान्ची रूपमा लिइराख्नु भएको होइन, उखान टुक्का दिने जस्तो सोचिराख्नु भएको छ कि
हो हो। होइन मैले अघि पनि भनेको छु, त्यही भएरले दैवी प्रकोपका सामानहरू चाहिँ उहाँले अब भोलि पर्सिदेखि नै भनौँ न, भोलिदेखि नै चाहिँ सम्बन्धित मन्त्रालयहरूमा चाहिँ कहाँ ठाउँमा स्टोरमा गर्ने राख्ने हो, यी चिज चाहिँ अहिलेदेखि लागिहाल्नु पऱ्यो सुजित बाबु। त्यो चाहिँ कहिले पर्छ कहिले पर्छ भनेर कुर्नु चाहिँ भएन नै सुजित बाबु पक्कै। अब हरेक चिज चाहिँ अब हाम्रो यस्तो चाहिँ काठमाडौँ भ्यालीभित्रलाई त यति उद्धार गर्न सकेन भने जस्तो अब आगि लागि हुन्छ होला उही सुजित बाबुले भने जस्तो असन इन्द्र चोक हाम्रो पाटनका गल्ली गल्लीमा दमकल जाँदैन, अब त्यहाँबाट भित्र छिर्न जानलाई नै कैयौँ पाइपहरू चला, त्यो सबै बन्दोबस्तका साथ अहिलेदेखि बस्नु पऱ्यो। भर्याङहरू चाहिने, डोरी चाहिने, यहाँ चाहिँ तर त्यस्तो केही बन्दोबस्त भएन सुजित। अस्ति यदि हामी उद्धारका कार्यक्रम अलिकति बन्दोबस्त भएर बसेका भए साई सेना र जुन चाहिँ भनौँ न हाम्रो प्रहरी भाइहरू अथवा उद्धारकर्मी जुन हाम्रोले अलिकति उपयोग गर्न नि पाउँथे नि सुजित बाबु यो चिजहरूमा, त्यो पनि पाएनन् सुजित बाबु कति ठाउँमा त।
होइन। पहिलाको त समय थिएन विनोदजी होइन, अब मोबाइल फोन सबैको हात हातमा थियो। पहिला पो अब जुन यो रोयल म्यासेकर भएको थियो है, त्यो समयमा हामीसँग फोनहरू त्यति उपलब्ध थिएन, सोसियल मिडिया त्यति थिएन, इन्टरनेट थिएन, हामीलाई अब अलिक ढिला खबर भयो।
हो
तर अहिलेको समयमा चाहिँ हामीसँग इन्टरनेटदेखि हरेक कुराको सुविधा छ नि त, त्यहाँनिर देखिरहेको छौँ होइन, केही व्यक्तिहरू अड्किराख्नु भएको छ घन्टौँदेखि भनेपछि त्यो त 15 मिनट 10 मिनटमा तपाईँ यहाँ यस्तो भइरहेको छैन, दौडिनु पर्ने कुराहरू थियो नि त यो होइन।
छ सुजित। हो हो हो
अब हुन त हो हामीलाई यहाँ भएर भन्न सजिलो छ, तिमीहरूलाई हामीलाई गर्न गाह्रो छ भन्दा, तर सरकारी तहमा जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनुको कारण भनेको नै उहाँ त्यो सक्षमता देखेर त होला नि हामीले होइन। तर त्यो सक्षम नै छैनौँ, अब यस्तो हुन्छ कहिलेकाहीँ भनेर बस्ने हो भने त त्यो ठाउँ छोडेर अरू बसे पनि भयो
हो। अब यस्तो कुराहरूमा नि सुजित भयो। अब जस्तो हाम्रो हुन त एक प्रकारले उयो गरेर त्यसै बसेका छन् चाहिँ यो साई सेना अथवा प्रहरीहरू यताउति भनेर जुन हामीले मतलब चाहिँ हाम्रो यो उसबाट पनि जनताहरूबाट पनि उहाँहरूलाई चाहिँ अलिअलि ऊ लगाइन्छ नि, खाएर बसेको छ, हाम्रो चाहिँ कर खाएर बसेको छ भन्ने चिजहरू सुन्नमा आएको छ। तर उहाँहरूले नगरेको त होइन, गर्नु त गर्नुभएको छ, तर यस्ता चिज आपद विपदकालीन चाहिँ उहाँहरूलाई तालिम दिएर चाहिँ सक्षम बनाएर पनि राख्नु पऱ्यो सुजित भाउ कति चिजहरूमा।
है। अब त्यो सक्षमताको लागि तालिम दिनुको लागि त्यो पोजिसनमा सायद विदेशमा भएको भए त्यो दमकल चलाउने जुन दाजुभाइ हुन्छ, जुन सेक्युरिटीहरू सबै जुन पोजिसनमा हामीले कुराकानी गरिरहेको छौँ, उहाँहरूको तलब पनि राम्रो हुन्छ, मान्छेहरू पनि त्यहाँ जान रुचाउँछन् होइन, फायर फाइटरहरू उहाँहरू।
हो हो केही न केही भनौँ न, अब चाहिँ नेपाल अब जस्तो हाम्रो 3वटा चाहिँ प्रहरी भनौँ अथवा आर्मी भनौँ, अनि त्यो सशस्त्र भयो, अब 10-15 जना 20 जना चाहिँ ट्रेनिङमा पठाएर चाहिँ होइन, अब कहाँ छ अब यस्तो ट्रेनिङ इन्डिया हुनसक्ला अथवा अब यस्तो त उहाँहरूलाई थाहा हो, त्यस्तो सक्षम ठाउँमा चाहिँ ट्रेनिङमा पठाएर एउटा दल खडा गरेर उहाँबाट पनि उहाँहरू सिकेर आएपछि नयाँलाई सिकाउने।
अब त्यो पोजिसनमा जानको लागि अब यहाँनिर कसैको सिफारिस बिना हुँदैन होइन, गाह्रो त्यही छ।
हो त्यो अब त्यही अस्ति अब त्यही एउटा बस चाहिँ खस्दाखेरि हामीले गोताखोर चाहिँ बङ्गलादेश र चाहिँ इन्डियाबाट मगाउनु पऱ्यो सुजित बाबु होइन। हाम्रैमा अलिकति तालिम प्राप्त भएको भए त हामी नै पनि अलिकति गर्न सक्थ्यौँ नि।
यहाँ सबै सिफारिसको वेमा हुन्छ विनोदजी होइन। सो पक्कै पनि अब तपाईँले राखेको प्रश्नहरू जायज पनि छ। अब त्यो हाम्रो प्रधानमन्त्रीज्यूले अब सुन्नु भयो भएन आफ्नो ठाउँमा छ, तर यो प्रश्नहरू थुप्रै प्रश्नहरू चाहिँ मनमा छ, बट स्टिल लाइक उहाँ चाहिँ उखान टुक्कामै व्यस्त हुनुहुन्छ। एनिवेज है,
सुजित बाबु, आज अलिकति गेमको बारेको फिडब्याक पनि दिन मन लागेको थियो आज मिलेन।
गेमको बारेमा हामी भोलि कुरा गरौँ विनोदजी, हामीसँग समय निकै थोरै छ है त।
भोलि गरौँला, ठिकै छ। म एक दुईवटा कुरा चाहिँ
हाम्रो खासमा आज गेमकै विषयमा कुरा गरौँ भनेर सोचिरहेको थिएँ, बट स्टिल आज जुन मैले यो सो अगाडि उहाँको मैले देखिरहेको थिएँ,
हिजो सुजित बाबुले पनि चाहिँ प्रतिक्रियाको चाहिँ आश गरेको छु भन्नुभएको थियो सुजित बाबु होइन?
म भोलि पक्कै नि यहाँलाई सोध्नेछु है त विनोदजी, भोलि पक्कै पनि सोध्नेछु है त।
हजुर, भोलि हुन्छ सुजित बाबु। हस् सुजित बाबु, हस् ल।
हस् हस् सर, विनोदजी हुन्थ्यो। पक्कै आज चाहिँ अलिक गेमकै सेरफेरमा कुराकानी गर्नु मन लागिरहेको थियो होइन, फिडब्याकहरू मलाई थाहा पाउनु मन लागिरहेको थियो, बट आज जुन अब हाम्रो सोभन्दा अगाडि हामीले हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ देख्यौँ टेलिकास्ट, त्यसपछि चाहिँ धेरैको मनमा धेरै प्रश्नहरू छन् होइन। पक्कै पनि धेरैजना अलमोस्ट सबैजना खुसी हुनुहुन्न कति कुराहरूले, तर पनि हामीले बोल्दैनौँ, हामी घरैमा बसेर चुप्लाएर बसेपछि चाहिँ सायदै केही परिवर्तन हामीले पाउँछौँ होइन। सो आज यही विषयमा चाहिँ कुराकानी गर्नु मन लागेर चाहिँ के छ त यहाँलाई हाम्रो प्रधानमन्त्रीहरूलाई ज्यूलाई चाहिँ सोध्न मन लागेको प्रश्न, त्यही विषयमा कुराकानी गरिरहेको छौँ। अलिकति let's go for the next musical break and we'll be right back. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर 5 to 6 र हाम्रो समय आज निकै थोरै थियो, कति चाँडै सक्यो जस्तो लागिरहेको छ होइन। मलाई कति कुराहरू गर्नु मन थियो यहाँहरूसँग, यहाँको कलहरूको प्रतीक्षामा थिएँ, हामी कुराकानी गर्थ्यौँ, लाइक हुन्छ नि के प्रश्न थियो त, किन पत्रकारको प्रश्नको उत्तर जुन प्रकारबाट हाम्रो प्रधानमन्त्रीको थ्रु आउँछ हामीलाई होइन, हामीसँग we have गैँडाज हात्ती भनेर आउँछ जुन होइन। सो त्योहरू हेर्दाखेरि चाहिँ होइन प्रश्नहरू सोध्ने त मजा आउँथ्यो, बट अनफर्चुनेटली हामी उत्तर चाहिँ सोचे जस्तो पाउँदैनौँ। बट एनिवेज आज हामी जाने बेला भइसक्यो। Will be back tomorrow with some interesting topic भन्दै म सुदेश श्रेष्ठ सम्पूर्ण बिदा माग्न चाहन्छु। Keep watching Kantipur TV HD. Cam on. Okay, bye.